उहाँको यसो छ क्या, म तपाईँको एकछिन सुन्नु,
राष्ट्रिय स्वतन्त्र अमेरिकी पार्टीलाई नेपालमा प्रतिबन्ध छ, नयाँ जेलेन्स्कीलाई यहाँ प्रतिबन्ध छ।
तपाईँको पालामा भन्नु
त्यस्ता जेलेन्स्कीको बचाउ गर्न तपाईँ आउनुभयो नि, तपाईँलाई पनि देश निकाला गर्न सकिन्छ।
त्यही त,
के आधारमा तपाईँ बचाउ गर्नुहुन्छ यहाँ?
ठिक छ, ठिक छ। उहाँले
तपाईँ कानुनी व्यवसाय गर्नुहोस्, आफ्नो पेसामा रहनु न। त्यस्ताको बचाउ गरेर हिँड्ने, त्यस्ताको बचाउ मसँग नगर्नुहोस्। एउटाको निशानामा अर्को पर्ला, तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु।
यसो नचिच्याउनु, म भन्छु कुरा के हो भने उहाँलाई क्यामेराका अगाडि आएपछि उहाँले बोल्ने कुराले, अब उहाँले चिच्याउने कुरा यो उहाँको विशेषतै भइसक्यो।
तपाईँ त्यस्तो कुरा गर्छु नि तपाईँ। तपाईँको मुला भने चाहिँ के त?
अब मुलाको उत्तर दिइहाल्छु नि म।
मुला भन्न मिल्छ तपाईँले?
अब
फिर्ता लिनुहोस्, फिर्ता लिन लाउनु न।
होइन, सुन्नुहोस् न कुरा, होइन, एकैपल्ट कुरा
यसो
तपाईँ पनि त्यस्तो मुलाको पक्षमा लिने।
सुन्नुहोस् न, मैले युवराज सफलजी कुरा सुन्नु पर्यो।
पहिलो कुरा त हरेक अन्तर्वार्ताहरूको एउटा अर्थ र औचित्य हुन्छ। कोही व्यक्तिहरू जो कराउनकै लागि र त्यो युट्युबमा जाँदा भ्यूकै लागि या।